म धनगढी उपमहानगरपालिका वडा नम्बर 7 को नमुना टोलमा छु। यहाँ चाहिँ नि अहिले यो भर्मी कम्पोस्ट गड्यौला मल चाहिँ बनाइराख्नु भएको छ। 17 नम्बर वडामा रहेको शिव माध्यमिक विद्यालय हो सरको, माफ गर्नुहोला, भानु माध्यमिक विद्यालयको प्रधानाध्यापक हुनुहुन्छ हाम्रो कलौनी सर, गोविन्द कलौनी।
भानु माध्यमिक।
उहाँले अब यो के के गरिराख्नु भएको सर? यो भर्मी कम्पोस्ट हो, यसको बारेमा बताइदिनु।
हजुर, ए यो धनगढी उपमहानगरपालिकाले 17 नम्बर वडाका किसानहरूलाई उपलब्ध गराउनु भएको रहेछ। अनि त्यहाँको किसानहरूबाट मैले रिक्वेस्ट गरेर थोरै मागेको थिएँ। यो बाल्टीमा अनि पाल्न सुरु गरेको छु। असाध्यै राम्रो हुँदो रहेछ।
कतिवटा ल्याउनु भएको थियो सर?
मैले 15वटा पिस ल्याएको थिएँ। अहिले हजुर हजुर किनेर हो हजुर, 15 हजुर 15 रुपियाँ लिएको थिएँ।
किनेर कि मागेर? किसानबाट?
अहिले यति राम्रो छ, एक मसँग त एउटै बाल्टीमा 1000भन्दा बढी होला जस्तो लाग्छ मलाई।
अहिले यो कहिलेदेखि बनाउन सुरु गर्नुभएको?
हजुर, यो ठ्याक्कै 10-12 10 महिना जति भयो होला।
10 महिना भयो।
हजुर,
मल चाहिँ कति उत्पादन भयो अहिलेसम्म?
मल हुन्छ सर। अब मलाई आवश्यक पर्ने जति मल उपलब्ध भएको छ।
एउटा, दुईवटा, तिनवटा, चारवटा। यो पनि हो यताको, यो कालो पनि
सबै सबै हो सर। यो घरभित्रको तरकारीको फुस्टाहरू, फलफुलको बोक्राहरू हो।
आलुको।
यसलाई मैले यसमा राखेको हुन्छु अनि खान्छ। यो भित्र पनि छ, यसमा पनि छ यो।
अनि बारीमा यो यही मल प्रयोग गर्नुहुन्छ?
हजुर सर हेर्नु सक्नुहुन्छ कति राम्रो भिन्डी फलेको छ। अहिले मैले भर्खर टिपेँ यो।
हो सरले चाहिँ नि यो तिनवटा, तिन चाहिँ कि चारवटा भाँडो, चारवटा भाँडोमा यो भर्मी कम्पोस्ट बनाउनु भएको छ।
हजुर चारवटा भाँडा यहाँ भिन्डी पनि हेर्नु सक्नुहुन्छ सर, कति राम्रो। हजुर, घरभित्रकै।
र अहिले उहाँले रासायनिक मलको प्रयोग चाहिँ छोड्नु भएको।
हजुर, यो भिन्डी बोट हेर्नु कति राम्रो फलेछ।
त्यसपछि यो अब यो बारी उहाँको
उता पनि भिन्डी कति राम्रो फलेछ।
उता पनि भनेपछि अहिले रासायनिक मल किन्नुहुन्न,
म प्रयोग गर्दिनँ सर, मेरो
अहिले यो रासायनिक मल युज गर्नुहुन्न सरले?
अहिले गर्दिनँ सर। यो हेर्नु यति राम्रो मल छ, यति राम्रो मल
अब यो कहिलेसम्म यो तयार हुन्छ? भइसक्यो?
अब हुँदैछ। यो 2-3 महिनामा आफै गरिरहेको छु मैले ट्रेनिङ।
यसमा गोबर मल हाल्ने भन्छन्, तपाईँले के हाल्नुहुन्छ?
मैले गोबर मल हालेको छैन, मसँग गोबर मल छैन। घरभित्रको युजलेस चिजहरू युज गरिरहेको छु। यो केराको बोक्रा हो, यति राखेको छु। यो तरकारीहरू छिल्काहरू।
खाना तयार गर्दाखेरि बनेको कुहिने मललाई युज प्रयोग गर्नुहुन्छ।
हजुर, कुहिने मलहरू सबै युज गरिरहेको छु। यो केरा भयो, यसै खान्छन्।
अब यो समय व्यवस्थापन गरिराख्नु भएको रहेछ, फोहोर व्यवस्थापन त भयो होइन?
हजुर, अहिले बिस्तारै अहिले थोरै यति बनाइरहेको छु, पछि ठुलो पिट बनाएर
भनेपछि तपाईँको घरबाट यो कुहिने मल बाहिर जाँदैन, नगरपालिका आउँछ दिनुहुन्न, नकुहिने मात्र होइन,
मेरो जाँदैन सर, यो दिँदैन सर म यो आफ्नै नपिउने मात्रै छ। यति राम्रो मल भएछ यो सबै मेरो घरभित्रको। यी हेर्नु तयार भइरहेछ जस्तो।
यो तयार भयो। अब यसपछिको हिउँदे बालीमा यो भइहाल्छ होला।
हजुर हजुर,
कति केजी जति महिनामा निस्किन्छ तपाईँको?
ठ्याक्कै भन्न सकिँदैन सर, एउटा बाल्टीमा 4-5 किलो जति निस्किन्छ होला।
4-5 केजी महिनामा घरको फोहोर प्रयोग गरेर हो यो।
हजुर, घरको फल यसलाई व्यवस्थित हिसाबले
अनि यो विषयमा केही सन्देश यहाँले भन्न चाहनुहुन्छ?
यो एकदम सजिलो छ, यसमा धेरै मेहनत केही चाहिँदैन। घरभित्र भएको फोहोरलाई युज गरेर हामी कम्पोस्ट मल तयार गर्न सक्छौँ। असाध्यै राम्रो छ यो। यसमा साइड इफेक्ट छैन, माटो पनि राम्रो हुन्छ, सबैले गर्दा ठिक हुन्छ भन्न चाहन्छु।
समय पनि व्यवस्थापन, रासायनिक मलको जरुरी भएन आफ्नो करेसाबारीका लागि होइन?
जरुरी छैन। हजुर, एकदम
Okay, thank you sir, thank you.
धेरै धेरै धन्यवाद सर तपाईँलाई पनि।